ल है गाइसहरू, यो चाहिँ कोदो फलाइ हुँदैछ अहिले चाहिँ। कोदोलाई चाहिँ यसरी गाउँघरमा चाहिँ यसरी काटेर सुकाएर त्यसपछि यसरी फलिन्छ। अनि यसरी फलेपछि चाहिँ हामी यसलाई रोटी पनि खान सकिन्छ र यसलाई ढिँडो पनि बनाउन सकिन्छ। यो चाहिँ अब कोदोलाई यसरी सुकाइरहेको छ घाममा है, घाममा सर्लक्कसँगले सुकाएर। अनि यो चाहिँ कोदोको टुक्रो रहेको छ यो चाहिँ। अनि यसरी ड्याङ्की ड्याङ फल्ने हो यसरी। यसरी कुनै चाहिँ अब काठको छिपो हुन्छ, कुनै चाहिँ यसरी फलामको पनि किन्नु पाइन्छ बजारमा। र अनि यसरी फल्यो भनेदेखि चाहिँ कोदो रोटी खान पनि मिल्यो, त्यसपछि यसलाई ढिँडो पनि खान मिल्यो। ल यसरी कोदोलाई फलेपछि चाहिँ अनि अब यो चाहिँ भइसकेको छ कोदो चाहिँ। अनि यसलाई चाहिँ यसो गर्ने, यसलाई यसरी गरेर खन्याउने, यसरी एट यसरी हाल्ने, यहाँ उघाउने, यसरी टक्क हाल्ने, यसरी हाल्ने। यसलाई चाहिँ गाउँघरमा चाहिँ यसलाई चाहिँ ओखली भनिन्छ है गाइसहरू, यसलाई चाहिँ ओखली भनिन्छ। अनि यसो गर्ने, अनि यसरी हालेर चाहिँ यसरी ड्वाङ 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 एउटा हातले पनि कुट्दा पनि हुन्छ। यो चाहिँ सानो चाहिँ फलामको चाहिँ, तर उको चाहिँ छिपु चाहिँ काठको चाहिँ दुईवटा हातले हान्नुपर्छ है गाइजहरू। ल।